रोक्नुहोस्, तपाई जापानिज भाषा सिक्न चाहनुहुन्छ तर कहाँबाट केबाट सुरु गर्ने थाहै छैन? तपाई सही ठाउँमा आउनु भएको छ। आज डे 1 हिरागाना। म तपाईलाई यति सजिलो तरिकाले सिकाउँछु कि जापानिज भाषा गाह्रो लाग्न छोड्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि सिकाइ मन परेमा हाम्रो अनलाइन क्लासमा पनि जोड्न सक्नुहुन्छ। र सबभन्दा पहिला जापानिज भाषाको जेबाट जिरोबाट सुरु गर्दैछौँ आज डे 1 मा। र जापानिज भाषा तपाईहरु पढ्न चाहनुहुन्छ भने सबैलाई यहीँबाट सुरु गर्नुपर्छ। जसरी हामी इङ्ग्लिस पढ्नलाई एबाट सुरु गर्नुपर्छ भने जापानिज भाषा पनि यहीँबाट सुरु गर्नुपर्छ। अब चाहिँ हिरागाना है, हिरागाना भनेको के हो? जापानिज प्युर शब्द है, जापानमै बनेको यी अक्षरहरूलाई हिरागाना भन्छ। र हिरागाना भनेको 46 वटा हो है, यो अक्षर भनेको 46 वटा हुन्छ। र अब चाहिँ सबभन्दा पहिला नै यहाँ जसरी हेर्नुहोस् त, आ छ भने यो जापानिज आ भयो, इ छ भने यो जापानिज इ भयो, उ छ भने यो जापानिज उ भयो, यो ए हो भने जापानिज ए भयो, यो ओ हो भने जापानिज ओ भयो। अब यो चाहिँ अलिकति हेर्दा गाह्रो लाग्न सक्छ, तर चाहिँ गाह्रो मान्नु पर्दैन। यो आलाई कसरी बनाउने, आलाई कसरी तान्ने, आ कसरी बनाउने, इ कसरी बनाउने, यो अहिले बोर्डमा सिकाउँछु है तपाईहरुलाई। सबभन्दा पहिला यो जान्नुपर्छ नि त कुन तरिकाले लेख्नुपर्छ। हामीले हाम्रो लाइनमा भनेको पाँचवटा एउटा लाइनमा हुन्छ। जस्तै हेर्नुहोस् त, आ इ उ ए ओ भयो है। तल गयो भने का कि कु के को भयो, त्यसपछि सा सी सु से सो भयो, त्यसपछि ता ची चु ते तो। यहाँ चाहिँ अलिकति फरक हुन्छ है, ता ची चु ते तो भयो है। अर्को हुन्छ ना नि नु ने नो, अर्को हा हि फु हे हो। यहाँ पनि अलिकति फरक भयो, हा हि हुको ठाउँमा फु हुन्छ, त्यसपछि हे हो। अर्को हुन्छ मा मी मु मे मो, अर्को हुन्छ या यु यो। यहाँ चाहिँ तिनटा मात्र हुन्छ है, माको तल या, मुको तल यु, मोको तल यो। र अर्को लाइनमा हुन्छ रा री रु रे रो, त्यसपछि लास्ट लाइनमा हुन्छ वा ओ न। यसमा पनि तिनटा हुन्छ, राको तल वा, रुको तल ओ, रोको तल न। अब यसलाई हामी एक एक गरी कसरी लेख्ने, तपाईहरु चाहिँ के गर्ने भने पेन र कपी लिएर बसिहाल्नुहोस्, पेन्सिल भयो भने झनै राम्रो। र अब चाहिँ यसलाई लेख्ने तरिका कसरी गर्ने भने अब एउटा लाइनमा यसरी राख्ने, आ इ उ ए ओ है, यसरी चाहिँ राख्नुपर्ने हुन्छ। ल अब चाहिँ तपाईहरु चाहिँ लेख्न सुरु गरिहाल्नुहोस् त। तान्नु पर्यो, आलाई के गर्ने यसरी है, सिधा लाइन तान्ने, त्यसपछि यसरी गर्ने, यहाँ पेनको टुप्पो राख्ने, यहाँदेखि यसरी गरेर यसरी घुमाइदिने, यो चाहिँ आ भयो।
हजुर।
त्यसपछि आ पछि के थियो? आ पछि इ, इलाई पनि अलिकति टेढो लाइन तान्ने र यसरी गरिदिने, इ है, इ भन्ने भयो। इ पछि उ, उलाई पनि सानो लाइन तान्ने, त्यसपछि यहाँदेखि पेन राखेर यसरी घुमाइदिने, उ भयो। त्यसपछि ए, एलाई पनि सानो लाइन तान्ने, त्यसपछि यहाँदेखि यसरी लागेर यसरी घुमाइदिने, ए भयो। ओलाई पनि सिधा लाइन तान्ने, यसरी गर्ने, यहाँदेखि एउटा लाइन तानिदिने। ल आ इ उ ए ओ आयो, सबलाई आयो?
हजुर।
यो लेख्ने तरिका आयो भने यसैलाई अब के गर्नु पर्यो, बारम्बार तपाईहरुलाई लेख्नु पर्यो है। एउटैले आलाई नै एक पेज लेख्नु पर्यो, इलाई नै एक पेज लेख्नु पर्यो है। अथवा तरिका सबको बेग्लै हुन्छ, कोही आ इ उ ए ओ एउटा लाइन लेख्ने, फेरि तल आ इ उ ए ओ, फेरि के गर्ने पेजभरि प्र्याक्टिस गर्ने के अनि हुन्छ। ल त्यसपछि अर्को हाम्रो लाइन हुन्छ तल लेख्नु चाहिँ कावाला लाइन हुन्छ, का कि कु के को है। ल कावाला लाइन लेख्नुहोस् त का। ल का तान्नलाई सबभन्दा पहिला के गर्ने, यसरी गर्ने है। तान्नुभयो?
हजुर।
त्यसपछि के गर्ने, यहाँदेखि यसरी यसरी तानिदिने, घुमाइदिने। यति गरेपछि यहाँ चाहिँ एउटा लाइन तानिदिने, यो चाहिँ का भयो। र कामा धेरैजना अब मिस्टेक पनि हेर्नु के गर्छ भने यसरी कुना बनाइदिन्छ के। यो चाहिँ कुना नबनाएर यस्तो गोलो बनाउनु पर्यो है, गोलो बनाउनु पर्यो है, कुना चाहिँ नबनाउने। यो चाहिँ का। ल नबुझेको कुराहरू हुन्छ भने फेरि भन्नुहोस्, म दोहोऱ्याइदिन्छु। त्यसपछि कि, कि चाहिँ एउटा लाइन तान्नुहोस्, त्यसैको तल फेरि अर्को लाइन तान्नुहोस्,
हजुर।
फेरि के गर्ने भने यहाँदेखि यसरी क्रस गर्ने, क्रस गरेपछि यसरी घुमाइदिने है, के हुन्छ। एउटा लाइन, दोस्रो लाइन, तेस्रो लाइन, त्यसपछि यसरी। र अब तपाईहरु कम्प्युटर टाइपिङमा के हुन्छ भने तल हेर्नुहोस्, कम्प्युटर टाइपिङमा यसरी हुन्छ, यसरी हुन्छ, यहाँदेखि यसरी यसरी हुन्छ, तलको जुन छ नि त्यो है। यो हामी मान्छेहरू प्राय लेख्ने भनेको अलिकति छोडेर लेख्छ, राम्रो देखिन्छ, लेख्न पनि सजिलो हुन्छ। त्यही भएर यहाँ चाहिँ एकचोटि, दोस्रोचोटि, तेस्रोचोटि यहाँदेखि यसरी घुमाइदिन्छ, के भयो। अलिकति दुई चारवटा कम्प्युटर टाइपिङमा फरक हुन्छ, त्यो म पनि भन्दै जान्छु। कि पछि कु, ल कु एकदम सजिलो छ, यसरी लाने, यसरी गरिदिने, कु हुन्छ। ल कु पछि के, केलाई के गर्ने, सुरुमा यो लाइन तान्ने, त्यसपछि दोस्रो यो लाइन तान्ने, तेस्रो यहाँदेखि गएर यसरी घुमाइदिने है, के भयो। के पछि अन्तिम कुन छ, को। ल यसरी गर्ने पहिलो लाइन, दोस्रो लाइन यहाँदेखि यसरी गरिदिने, को भयो है। ल अब का कि कु के को पनि आउँछ, आउँछ नि अब लेख्न तपाईहरुलाई?
हजुर, आयो सेन्सेई, आयो।
अब हामी सावाला लाइन हेर्छौँ है, सा सी सु से सो भन्ने है। ल यही हो तरिका चाहिँ तपाईहरुलाई यही हो है, यसरी बारम्बार प्र्याक्टिस गर्ने, जुन अहिले म भनिरहेको छु यो लाइन तान्नुहोस्, यो तान्नुहोस्, यही प्र्याक्टिस हो के। यसैले बारम्बार प्र्याक्टिस गर्नु पर्यो। हामी बच्चामा पनि एबिसिडी कतिचोटि एक वर्ष प्र्याक्टिस गरेको थियौँ अनि बल्ल आएको थियो। यही हो जापानिज भाषाको अक्षर नै अलिकति टाइम लाग्छ प्र्याक्टिस गर्न। जहिलेसम्म सबै अक्षर आउँदैन तहिलेसम्म तपाईँहरू बुकै पढ्न सक्नुहुन्न, त्यो भएर एकदम प्र्याक्टिस गर्नु पर्यो। ल अब चाहिँ सा है, सा लेख्नुहोस्। अब अर्को लाइन चाहिँ सा, सा गर्नलाई सबभन्दा पहिला यो लाइन यसरी क्रस गरिदिनु, त्यसपछि फेरि क्रस गरिदिनु, र त्यसपछि यहाँदेखि यसरी तानिदिने है, सा भन्ने भयो। र कम्प्युटर टाइपिङमा के हुन्छ भने यसरी हुन्छ, यसरी हुन्छ, यसैमा जोडेर यसरी हुन्छ है, यसरी। र मान्छेहरू प्राय के हुन्छ भने लेख्ने भनेको लगभगै यसरी नै लेख्छ सा। ल सा पछि सी। ल सी एकदम सजिलो छ, सिधा लाने यसरी घुमाइदिने, सी भयो। ल अर्को हुन्छ सु। सुलाई सिधा लाइन तान्ने, त्यसपछि यहाँदेखि पेन लगेर यसरी घुमाउने। ल फेरि म चाहिँ पेन घुमाउँदैछु आराम आरामले, तपाईँहरू ध्यान दिने। ल सिधा लाइन तान्ने अनि पेन यहाँ के गर्ने भने घुमाउने। हेर्नुहोस् घुमिरहेछ नि स्लो है, मजाले देखिरहेछ। सु यसरी घुमाउने, यहाँदेखि यसरी घुमाउने सु। सु पछि से। से तान्नलाई सबभन्दा पहिला यो लाइन तान्ने, अलि माथितर्फ बगाएर, हेर्छ नि त, सिधा भनेको भए यस्तो हुन्थ्यो, यता माथितर्फ बगाएर। त्यसपछि के गर्ने, यो लाइन तान्ने, फेरि यहाँ पेन राख्ने, यसरी गरेर यसरी घुमाइदिने, से भयो। पहिलो नम्बरमा यो लाइन, दोस्रो नम्बरमा यो लाइन, तेस्रो नम्बरमा यो लाइन। से पछि सो, अन्तिम अक्षर सावाला लाइनको सो। सो चाहिँ एकैचोटि हुन्छ, त्यही भएर पेन नहटाउनु है। यहाँ राख्ने, यो चाहिँ भयो, यसरी गर्ने, त्यसपछि यहाँ लाने, फेरि यहाँ लाने, सानो जेड र जेडमा के गरिदिने, सी बनाइदिने। हेर्नुहोस् है, सानो जेड भयो, यसै जेडमा म के गरिदिन्छु, यसरी सी बनाइदिन्छु। सानो जेडमा सी बनाइदिने सो, तर एकैचोटि बनाउने, पेन नउठाइकन, पेन्सिल नउठाइकन सानो जेड बनाउने अनि सी बनाइदिने, त्यसैमा सो भयो। ल आज हाम्रो ताबाट, ता कसरी लेख्ने भने सबभन्दा पहिला के गर्ने, यो लाइन तान्ने, अलिकति छड्के माथितर्फ है, बेसी नगर्ने, अलिकति गरियो भने एकदम राम्रो देखिन्छ। त्यसपछि अर्को लाइन पनि अलिकति टेढा छड्के पारेर, र त्यसपछि एउटा लाइन यहाँ तान्ने, त्यसपछि अर्को यहाँ तान्ने, के भयो, ता भयो। र सुरुमा यो लाइन तान्ने, त्यसपछि दोस्रो यो लाइन तान्ने, तेस्रो नम्बरमा एउटा यहाँ तान्ने र एउटा यहाँ, ता भयो। र अर्को तरिका पनि के गर्नु पर्यो भने यसरी गरेर सिधा लाइन ताने केही फरक परेन त, अलिकति मैले डिजाइन बनाइदिएको, राम्रो बनाइदिएको है। ल तापछि ती हुँदैन है, तापछि के हुन्छ, ची हुन्छ। यहाँ चाहिँ अलिकति हो, अलिकति के हुन्छ भने फरक भयो है, तापछि ची हुन्छ भन्ने याद राख्ने। ल ची चाहिँ कसरी हुन्छ, सबभन्दा पहिला यो लाइन तान्ने, यति गरेपछि अब यहाँदेखि गरेर यसरी 5 जस्तै बनाइदिने, यो सिधा लाइन तान्ने, त्यसपछि दोस्रो नम्बरमा के गर्ने भने यहाँबाट यसरी गरेर 5 जस्तै बनाइदिने। तर 5 चाहिँ हाम्रो यस्तो हुन्छ, तर यहाँ चाहिँ अलिकति यस्तो भएको छ, ची भयो। ल ची पछि चु।
चु।
चु एकदम सजिलो छ र ध्यानले हेर्ने, पहिला यहाँ पेन राख्ने, यसरी गरेर यसरी घुमाइदिने है, पेन राख्ने, यसरी गरेर यसरी घुमाइदिने। र धेरै धेरैजना के गरिदिन्छ मिस्टेक भनेर यसरी गरेर यसरी घुमाइदिन्छ के, धेरै घुमाइदिन्छ, धेरै नघुमाउनु, यो चाहिँ मिस्टेक है, बात सुने, यो चाहिँ मिस्टेक हो। चु। ल चु पछि हुन्छ ते।
ल, ते तान्न, ते चाहिँ एकैचोटि हुन्छ। पहिला म यहाँ तान्छु नि त्यो पेनलाई हेर्ने है, किनभने पेन कसरी कसरी घुमेको हुन्छ त्यो हेर्ने। ल, अब ते कसरी तान्ने, यहाँ लाने, त्यही पेनलाई घुमाएर यसरी गरिदिने, ते एकैचोटि।
आर जस्तै।
यहाँ लाने, यहाँ चाहिँ यसरी गरिदिने, ते भन्ने। त्यसपछि तो। ल, तो तान्नलाई सबभन्दा पहिला यसरी लाइन तान्ने, सानो, धेरै ठुलो होइन। र त्यसपछि यहाँ पेन राख्ने, मैले चाहिँ थोपा राखेको छु नि त, यहाँ पेन राख्ने र गरेर यसरी गरिदिने, तो भयो। सुरुमा यो लाइन तानिदिने, त्यसपछि यहाँ गरेर पेन चाहिँ यसरी सी बनाइदिने, के सी, तो भयो त। ल, अहिले कुन लाइन पढ्नुभयो उहाँ चाहिँ?
ताची।
प्रतिमासँगै भन्नु।
ताची तु ते।
हो, ताची चु ते तो। सबैजना भन्नुहोस् त, के पढ्नुभयो अहिले?
ताची चु ते तो।
ताची चु ते तो।
हो, ताची चु ते तो अहिले पढ्नुभयो है। पहिला हामी आ इ उ ए ओ पढ्यौँ, त्यसपछि का कि कु के को पढ्यौँ, त्यसपछि सा सी सु से सो भयो।
सा सी सु से सो।
आज चाहिँ ताची चु ते तो।
ताची चु ते तो।
अब हाम्रो अर्को लाइन है। ल, अर्को लाइन के हो, कसैलाई थाहा छ?
ना।
ना।
नाको।
ना।
नाको सेन्से।
ना हो है। ल, अब के गर्ने भने यो लाइन तान्ने सिधा, त्यसपछि धेरै ठुलो होइन, थोरै, धेरै ठुलो होइन, यत्रो यसरी घुमाइदिने।
हजुर सेन्से।
ना।
यति गरेपछि यहाँदेखि यसरी गरेर यसरी घुमाइदिने, के भयो? अनि त्यसपछि यहाँ एउटा लाइन तानिदिने, ना भयो।
ना।
ल, सुरुमा यो लाइन, त्यसपछि यो लाइन, त्यसपछि यसरी घुमाउने, त्यसपछि यो ना। र यसरी गर्दा पनि भयो, सिधा तानेर यसरी गर्दा पनि केही फरक परेन अहिलेलाई है। तलको पनि सही, माथिको पनि सही। ल, ना भयो। ल, ना पछि नि, नि एकदम सजिलो छ, सिधा लाइन तान्ने। र त्यसपछि एउटा तान्ने, दुईटा तान्ने, नि भयो नि। नि पछि के हुन्छ?
नु।
नि पछि नु। ल, नु चाहिँ एकदम ध्यानले हेर्ने, अलिकति गाह्रो जस्तो देखिन्छ। सबभन्दा पहिला यसरी छड्के भएर घुमाउने, घुमाउनु भयो।
हजुर।
हजुर।
त्यसपछि यहाँ मैले जहाँ यो थुपा राखेको छु पेनको, त्यही पेन राख्ने, आफ्नो आफ्नो पेन्सिल चाहिँ त्यहीँ राख्ने। अब यहाँ राखेपछि हेर्नुहोस् है, यहाँदेखि यसरी लाने, त्यसपछि यसरी लाने, त्यसपछि दुईचोटि घुमाउने। फेरि एकचोटि पेन म एकदम स्लो चलाउँछु। ल, सुरुमा यो लाइन तान्ने, त्यसपछि यहाँदेखि यसरी गर्ने, एकचोटि घुम्यो, यहाँ हेर्नुहोस् फेरि सानो भएर दुईचोटि घुम्यो। आयो नि तपाईँहरूलाई?
आयो।
आयो आयो सेन्से।
आयो है। ल, ठिक छ। त्यसपछि नु पछि नेतर्फ जान्छौँ हामी। ल, ने।
ने।
अब नेलाई के गर्ने? सिधा लाइन तान्ने। ल, त्यसपछि यहाँ यसरी बनाउने, त्यही पेनलाई ताने, फेरि यसरी गरेर घुमाइदिने।
ने।
हेर्नुहोस्, यहाँ सिधा पेन लाने, त्यसपछि यहाँ पेन गयो, त्यही पेन के हुन्छ, यहाँ पेन गयो, फेरि यहाँ आउँछ, त्यही पेन दोहोऱ्याउने, दोहोऱ्याएर यसरी के गर्ने, फेरि घुमाइदिने, ने भयो त। फेरि एकचोटि म गर्छु नि त। सिधा तान्ने, त्यसपछि यहाँ लाने पेन, त्यही पेनलाई दोहोऱ्याएर यसरी गर्ने, ने भयो। अन्तिम अक्षर नो। नो।
नो।
यसरी लाने, घुमाएर त्यही जोड दिने, त्यही तलतर्फ घुमाइदिने, नो। ल, अहिलेको लाइनमा के के पढ्नुभयो सबैजना भन्नुहोस् त।
ना नि नु ने नो।
है।
ना नि नु ने नो।
ना नि नु ने नो। ल, अब त्यसपछि हामी अर्को लाइनतर्फ जान्छौँ, हा वाला लाइन है।
हा वाला लाइन।
ल, हा। अब तल लेख्नुहोस्।
हा हि फु हे हो।
हा हि फु हे हो, यो लाइनमा हुन्छ। अब चाहिँ यसरी गर्ने पहिलो लाइन, त्यसपछि यो लाइन तान्ने, त्यसपछि यहाँदेखि यसरी गरेर घुमाइदिने, हा है।
हजुर।
सुरुमा यो लाइन, त्यसपछि दोस्रो, तेस्रोमा के गर्ने, यसरी घुमाइदिने, हा। हा पछि हि। हि चाहिँ एकदम सजिलो छ। यो पाइलाई सिधा राख्ने, गएर यसरी तलतर्फ घुमाइदिने। हेर्नुहोस् है, यो लाइन अलिकति सिधा छ
जस्तो बनाइदिने,
अनि यो लाइन त अलिकति तलतर्फ झुकेको छ है। यो चाहिँ राख्ने।
हजुर सेन्सेई।
यो लाइन सिधा, यो लाइन तलतर्फ। धेरै पनि सिधा नगरिदिनु, अलिकति यस्तो बनाउनु अनि राम्रो देखिन्छ। कुनै अक्षर त्यस्तो गाह्रो लाग्यो भने अनि भन्ने फेरि दोहोऱ्याइदिन्छु, तपाईँहरू चाहिँ भन्नु पर्यो। मलाई त के लाग्छ, हो आयो, हो आयो, आएर नभनेको जस्तो लाग्छ। म चाहिँ अब बारम्बार कति सोधौँ होइन, तपाईँहरूले सोध्नुपर्छ। ल, त्यसपछि हा पछि फु, नेपाली नै बिर्सिएछु लेख्न। ल फु, ल फु चाहिँ के गर्ने भने सबभन्दा पहिला यसरी बनाउने। फु चाहिँ विभिन्न तरिकाले लेखिन्छ, त्यहाँ चाहिँ सबभन्दा राम्रो तरिका यसलाई बनाउनु भयो। त्यसपछि अलिकति छोडेर यसरी आधी एस, आधी एस भयो है। अलिकति बिचमा हेर्नुहोस् छुटेको छ। पहिलोचोटिमा यहाँसम्म यसरी लाने, दोस्रो चोटिमा यहाँदेखि यसरी घुमाइदिने, तेस्रो चोटिमा पेटको भित्रबाट एउटा लाइन, पेटको बाहिरबाट एउटा लाइन, के भयो? फु भयो।
फु भयो।
ल, फु पछि हे, हे पनि एकदम सजिलो छ। यसरी गर्ने, यसरी लाने। हे, हे पछि हो, यो लाइन तान्ने, त्यसपछि एउटा लाइन, दुईटा लाइन तान्ने। त्यसपछि के गर्ने भने यहाँ पेन राख्ने, ठ्याक्कै बिचमा, ठ्याक्कै बिचमा रातो जहाँ छ नि त्यहाँ राख्ने, माथि न, पेनलाई माथि नलाने, यहीँ राख्ने, यसरी यहाँ गरेर यसरी घुमाइदिने हो। सुरुमा यो लाइन तान्ने, त्यसपछि दुईटा लाइन, त्यसपछि यहाँदेखि यसरी गरेर यसरी घुमाइदिने हो भयो।
अहिले कुन के के पढ्नु भयो यो लाइनमा?
हा हि फु
फु हे हो।
हा हि फु हे हो पढ्नु भयो है। एउटा अझै लाइन गरौँ, मावाला लाइन, किनभने आज चारवटा लाइन गरेपछि भोलि भ्याउने हुन्छ, भोलि तिनवटा लाइन हुन्छ अनि सोध्न पनि भ्याउने हुन्छ। ल, मा गर्नको लागि एउटा लाइन दुईटा लाइन तान्ने, त्यसपछि पेन चाहिँ अघि चाहिँ यहाँ राखेको थियो भने अब चाहिँ पेन अलिकति यो दुईटा लाइन भन्दा माथि है, दुईटा लाइन भन्दा माथि लानु पर्यो। अब यहाँ चाहिँ के गर्ने, यहाँमा राख्ने, यसरी गएर घुमाइदिने, यो चाहिँ मा भयो। एउटा लाइन दुईटा लाइन तेस्रो लाइनलाई यसरी घुमाइदिने मा। ल, त्यसपछि मी, मी चाहिँ यसरी गर्ने, यहाँदेखि यसरी गरेर यहाँसम्म राख्ने एकचोटिमा है, यसरी गर्ने, यसरी घुमाएर यहाँसम्म एकचोटिमा गर्ने। त्यसपछि यहाँ चाहिँ के गर्ने, खुट्टा काटिदिने यसरी है मी। त्यसपछि मी पछि मु, मुलाई तान्नको लागि सिधा लाइन यहाँदेखि यसरी लाने, यसरी घुमाइदिने, अनि त्यसपछि एउटा यहाँ लाइन तानिदिने, सिधा लाइन। म स्लो स्लो तान्दैछु है, यसरी गरेर यसरी घुमाइदिने। मु। ल, त्यसपछि मे, मे तान्नलाई यसरी गर्ने। अघि चाहिँ केमा तानेको थियो, यसरी नुमा, नु जस्तै यसरी तान्ने। अब नु जस्तै नै यहाँ पेन राख्ने, यसरी घुमाएर यसरी गर्ने, यतिसम्म छोडिदिने। अघि नु बनाउनको लागि के थियो भने यहाँ यसरी घुमाइदिएको थियो, अहिले चाहिँ नघुमाउने है, त्यो चाहिँ मे बन्यो। यसरी गर्ने, यसरी गरेर यहाँसम्म छोडिदिने, नघुमाउने भयो मे। मे पछि मो। ल, ऊ के भन्छ त आनो कविसान, कविसान यो के हो अहिले कोरेको?
सी।
सी हो, यो चाहिँ के हो? सी हो है।
हजुर।
कविसान ने हो। अब सीमा के गरिदिने भने दुईटा लाइन जोडिदिने, एउटा दुईटा। अब यो के चाहिँ बनियोस्?
मो।
मो बन्यो।
मो बन्यो। ल, यो लाइनमा के के छ?
हजुर सेन्सेई।
मामी मु मे मो।
मामी मु मे मो।
ओ, अब यहाँ चाहिँ कसरी तान्ने? सबभन्दा पहिला के गर्ने, यहाँ लाने, यसरी यसरी गरेर घुमाउने है। सुरुमा घुमाउनु भयो तपाईँहरू?
हजुर।
घुमाएपछि त्यसपछि यहाँदेखि यसरी तानिदिने, काटिदिने। त्यसपछि यहाँ चाहिँ एउटा लाइन तानिदिने। यो एकदम सानो नतान्नु है, यसरी सानो तानेर यसरी गर्नुभयो यसरी राम्रो देखिएन, अलिकति यो लामो हुन्छ, ठाउँ नभएर अलिकति सानो जस्तो देखियो, लामो हुन्छ। पर्खनुहोस्, म चाहिँ यो फोनलाई यसरी गर्दैछु, कस्तो हुन्छ भने यतिको लामो हुनु पर्यो है, यतिको लामो हुनु पर्यो, अलिकति या चाहिँ लामो।
हजुर।
त्यसपछि या पछि के हुन्छ? यो।
यो।
ल, यो तान्नलाई सबभन्दा पहिला यसरी गर्ने, त्यसपछि यहाँ चाहिँ यसरी काटिदिने यो। र यो चाहिँ कसको तल लेख्नुभयो?
मुको तल।
मुको तल लेख्ने। यो तान्नलाई सबभन्दा पहिला यसरी गर्ने, त्यसपछि यहाँदेखि यसरी जोडिदिने। ल, यो चाहिँ कसको तल लेख्नुभयो?
मोको तल।
मोको तल। अहिले के के पढ्नुभयो?
या, यु, यो।
ओ, या, यु, यो पढ्नुभयो है। अब अर्को लाइन हामी पढ्छौँ। कुन लाइन हो कसैलाई थाहा छ?
रा, री, रु, रे, रो।
ओ, रा, री, रु, रे, रो पढ्छौँ है। र रा तान्नुहोस् त, सबभन्दा पहिला यसरी गर्नु, 5 जस्तै बनाउनु। र त्यसपछि यहाँ चाहिँ यसरी जोडिदिने। यसरी जोड्ने भन्दा पनि अलिकति खाली हुन्छ। रा सुरुमा यो तान्ने, त्यसपछि यो यसरी, यसरी गर्दा पनि भयो र यसरी गर्दा पनि भयो, हैन? यसरी गर्दा पनि फरक परेन। रा। रा पछि री, यो लाइन तान्नु, त्यसपछि यसरी घुमाइदिने री। अर्को कुरा चाहिँ के हुन्छ भने यो री चाहिँ काताकानाको हो, तर लेख्ने बेलामा चाहिँ के गर्छ भने यो हिरागानामा पनि यही लेखिन्छ है। र कम्प्युटरमा के हुन्छ भने यसरी हुन्छ, यसरी हुन्छ। त्यही भएर यो चाहिँ यो री नलेखेर, यो नलेखेर यही री लेखिन्छ। कम्प्युटरमा चाहिँ के हुन्छ, यसरी गरेर यही यसरी जोडेको हुन्छ। त्यही भएर यो री चाहिँ लेखिँदैन, जुन मैले लेखाएँ नि त्यही री लेखिन्छ है। यसरी गरेर यो चाहिँ यही री चाहिँ लेखिन्छ। कम्प्युटरमा चाहिँ सम्झिनलाई माथिको। ल, रु एकैचोटिमा यहाँ लाने, यसरी गरेर यहाँ जोडिदिने रु।
Hello, hello.
हजुर, किसन तामाङ सान भन्नुहोस् त।
नमस्ते सर, अलि म आज ढिलो भयो है।
ए ल, ठिक छ, ठिक छ। ल, यहाँदेखि रादेखि लेख्नुहोस्, बाँकी छुटेको कुराहरू भिडियो हालिदिन्छु, त्यहाँबाट हेर्ने। र त्यसपछि अर्को पछि त रु पछि रे है, रे तान्नलाई सिधा लाइन तान्ने र त्यसपछि यहाँ लाने पेन, यहाँ लाने, त्यसपछि यहाँ लगेर यसरी गरिदिने। र यस्तै खालको हाम्रो एउटा अक्षर छ, कसैलाई थाहा छ? यहीदेखि सिमिलर मिल्दो मिल्दो छ, के छ? ने।
ने। ने छ।
यसरी गर्ने, यसरी गरेर यो घुमाइदियो भने ने, तलको जुन छ ने भयो। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो गर्यो, यसरी गर्ने, यहाँसम्म त त्यस्तै छ, यहाँदेखि सी बनाइदियो, यो भने रे है, तलको ने माथिको रे, यस्तै यस्तै छ, नझुकिने, हल्का हल्का सिमिलर छ। रे पछि रो, रो पनि एकदम सजिलो छ, छुट्यो है। यहाँ लाने, यहाँ लाने, अनि त्यसपछि यसरी घुमाइदिने रो।
रु।
ल, अहिलेको लाइनमा के के छ?
रा, री, रु, रे, रो।
रा, री, रु, रे, रो।
रा, री, रु, रे, रो। अब हाम्रो अन्तिम लाइन है, हाम्रो अन्तिम लाइन भनेको वा वाला लाइन हो।
रु, रे, रो।
ल, अब वा।
वा ओ न। वा ओ न।
ल, वा चाहिँ
ओ।
हो, वा ओ न, सिधा लाइन तान्ने। त्यसपछि यहाँ यसरी गरेर यसरी घुमाइदिने। वा सिधा तान्ने, यसरी गरेर तलतर्फ। यस्तै खालको अब तीनटा अक्षर भयो। पहिला हामी चाहिँ यसरी पढ्यौँ, त्यसपछि
ने। रे।
हो, सी वाला, त्यसपछि उल्टो सी वाला है। ने, रे, वा।
वा। ने, रे, वा।
ल, त्यसपछि अर्को रहेछ ओ है। ओ, WO, ओ। ल, ओ चाहिँ कसको तल लेख्नुपर्छ? रुको तल है, रुको तल लेख्नुहोस्। यसरी लाइन तान्ने, अलिकति चड्के माथितर्फ। त्यसपछि यस्तो गर्नुहोस्। त्यसपछि यहाँदेखि गरेर यस्तो सी बनाइदिने। सुरुमा यो, दोस्रोचोटि यो,
ओ भयो।
तेस्रोचोटि ओ, यसरी ओ भयो। यो चाहिँ रुको तल लेख्ने। अर्को अन्तिम अक्षर हिरागानाको न। न चाहिँ रोको तल है, न चाहिँ रोको तल। न एकैचोटि बनाउने। न। ल, अब हिरागानाको कुनै अक्षर गाह्रो छ, त्यस्तो नबुझेको छ भने भन्नुहोस् त, फेरि यहाँ लेखिदिन्छु।
छैन सेन्सेई।
लेख्ने तपाईहरुलाई थाहा भयो, इ कसरी लेख्ने तपाईहरुलाई थाहा भयो, उ कसरी लेख्ने तपाईहरुलाई थाहा भयो, ए कसरी लेख्ने तपाईहरुलाई थाहा भयो, ओ कसरी लेख्ने तपाईहरुलाई थाहा भयो। ल, अब चाहिँ का कसरी लेख्ने, कि कसरी लेख्ने, कु कसरी लेख्ने, को के कसरी लेख्ने, को कसरी लेख्ने थाहा भयो तपाईहरुलाई। ल, सा कसरी लेख्ने, सी कसरी लेख्ने, सु कसरी लेख्ने, से कसरी लेख्ने, सो कसरी लेख्ने थाहा भयो। त्यसपछि अन्तिमको ता, ची, चु, ते, तो पनि थाहा भयो, ना, नि, नु, ने, नो पनि थाहा भयो, हा, हि, फु, हे, हो पनि थाहा भयो, मा, मी, मु, मे, मो पनि थाहा भयो, या, यु, यो पनि थाहा भयो, रा, री, रु, रे, रो पनि थाहा भयो, वा, ओ, न थाहा भयो। ल, अब हाम्रो डे 2 मा भनेको यो तेन तेन र मारु पढ्नेछौँ है। तेन तेन र मारु भनेको के हो भने अब कामै यो तेन तेन लगायो भने के बन्छ है, यो अर्को मारु लगायो भने के बन्छ, हामी अब भोलि पढ्नेछौँ। र तपाईहरुको सबभन्दा पहिला एकचोटि लेखेर नहुँदो रहेछ, बारम्बार प्र्याक्टिस गर्नु पर्यो। यो चाहिँ कुरालाई बारम्बार प्र्याक्टिस गर्नुपर्छ, यो कुरालाई तपाईहरु नबिर्सिने, किनभने एकचोटिमा हामीलाई ABCD लेख्न पनि एक वर्ष लाग्छ बच्चामा, र एक दिनमा हिरागाना पनि हुँदैन। तपाईहरुलाई यदि ABCD आउँदैन भने इङ्ग्लिस पढ्न सक्नुहुन्छ? सक्नुहुन्न नि। यस्तै जापानिज भाषामा पनि छ, यदि तपाईहरुलाई हिरागाना आएन भने जापानिज पढ्न सक्नुहुन्न। त्यसैले तपाईहरुलाई जति प्र्याक्टिस सक्दो गर्ने र तपाईहरु हाम्रो अनलाइन क्लास लिन चाहनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। お疲れ様でした。भोलि हामी डे 2 मा भेट्नेछौँ।